दर्शकवृन्द नमस्कार। यो कथा 2022-23 सालतिरको हो। त्यति भनौँ 2030-32 सालसम्म पनि गाई जात्रा पर्वको उपलक्ष्यमा टोल टोलमा दबु प्याखा नाटक देखाइने गरिन्थ्यो। टोलको सार्वजनिक ठाउँमा मञ्च बनाएर अर्केस्ट्रासहितको नाटक देखाइन्थ्यो। प्रायःजसो ती दबु प्याखाहरू रातको 9-10 बजेतिर सुरु भई 12-1 बजे सकिन्थ्यो। हाम्रो टोलको एक हजुरबा त्यति बेला 19-20 वर्षको लक्क तथा पक्क जवान हुनुहुन्थ्यो। उहाँको नाम हुनुहुन्छ प्रेम दाई। आफ्नो टोलमा मनोरञ्जनको कुनै अन्य साधन नभएकोले त्यति बेलाको युवाहरू आफ्नो टोल बाहेक अन्यत्र पनि प्याखा हेर्न जाने गर्थे। प्रेम दाई पनि एक दिन जैसी देवलमा देखाउँदै गरेको दबु प्याखा हेर्न गएको थियो। फिल्म सकिँदा रातको 2 बजेछ। फिल्म हेर्न जानुको सँगसँगै साइड बिजनेस हुने गर्थ्यो। झ्याल, बर्दाली र शोभाहरू अर्थात् राम्री कन्याहरूको खोजी गर्ने नाइनहरू साथ लिएर जान्थे नै। एउटा झ्यालमा आँखा जुधाउने ख्याल गर्दा गर्दै प्याखा हेर्न आएकाहरूको भिड शून्य भइसकेको थियो। घर जानु पर्यो भन्दै त्यहाँबाट हतार हतार पाइला बढाए। सुनसान बाटोमा कुकुर भुकेको आवाज मात्र सुनिन्थ्यो। प्रेम दाईको मनमा अनायासै चिसो परेछ। अलिकति डरले डेरा जमाएछ र झन छिटो छिटो हिँड्न थालेछ। चिकमुगल पुग्दा नपुग्दै एकजना सुन्दरीले बोलाए जस्तो लाग्यो। पछाडि फर्केर हेर्न पनि डरले सकेन प्रेम दाईले। फेरि बोलाएको स्पष्ट आवाज सुनेपछि पछाडि फर्केर हेर्दा एउटा अत्यन्तै सुन्दरी कन्या थिई। राति हिँड्न डर लागेकोले नरदेवीसम्म पुर्याइदिन आग्रह गरिन् ती किचकन्याले। तर डरले काँपिरहेको प्रेम दाईले त्यहाँसम्म त जाने होइन, गणेश स्थानसम्म जाने भए आऊ भन्नुभएछ र सँगसँगै 100-200 गज जति के हिँडेको थियो। प्रेम दाईको नजर सुन्दरीको कुर्कुच्चामा गएर ठोकियो। नभन्दै कुर्कुच्चा पछाडि फर्किएको थियो। होस गुमे पनि जोस गुम्न दिएन प्रेम दाईले। हाम्रो चोक मरुको डब्लीबाट मुस्किलले 200 गजको थियो। उहाँले पनि त्यहाँ पीठको सुनको छानोको कथा सुन्नुभएको रहेछ र देवीले रक्षा गर्छे भन्दै एक सासले त्यहाँबाट कुले लाम स्पिडमा सुइँकुच्चा ठोकेछ। किचकन्या पनि के कम, हातमा आएको शिकार फुत्किने भयो भन्दै प्रेम दाईलाई लखेट्दै पीठ भएको चोकको दैलोमा पुग्दा किचकन्याले डाइभ मारी समाउन खोजी र हातले प्रेम दाईको कुर्कुच्चा भेट्टाई। तर प्रेम दाई सकुशल त्यो लक्ष्मण रेखा पार गरी सुरक्षित स्थानमा पुग्नुभयो र ज्यान जोगाइदिएकोमा देवी माताप्रति आभारी हुनुभयो। तर कुर्कुच्चा चाहिँ गयो। यो घटनाले मङ्सिरमा बिहे हुने कार्यक्रम रोकियो। कुर्कुच्चाको घाउ बन्न समय लाग्यो र एक वर्षपछि मात्र उहाँको बिहे भयो। प्रेम दाई अहिले पनि सक्रिय जीवन जिइरहनु भएको छ। अझै व्यापारमा अपार गर्दै हुनुहुन्छ। आफै गाडी चलाउनुहुन्छ। नाति नातिनीहरू भइसके। अझै पनि प्रेम दाईले गर्मीमा स्यान्डल लगाउँदा नि मोजा लगाउने गर्नुहुन्छ। घायल कुर्कुच्चाको अवशेष अझै बाँकी रहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई यो किचकन्या कथा कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।